साथ दिनुहुने यहाँहरू सबैलाई स्वागत छ। समाजलाई साथ दिनुहुने यहाँहरू सबैलाई स्वागत छ। सहयोगी हात दिनुहुने यहाँहरू सबैलाई स्वागत छ। सयौं नानीहरू बाबुहरू पढ्ने सरस्वती मन्दिर बनाउन, सयौं नानीहरू बाबुहरू पढ्ने सरस्वती मन्दिर बनाउन ऊर्जाशील आँट दिनुहुने यहाँहरू सबैलाई स्वागत छ। समाजलाई साथ दिनुहुने यहाँहरू सबैलाई स्वागत छ, सबैलाई नमन छ। बाले हलगोरु गोठमा बाँधेपछि, बाले हलगोरु गोठमा बाँधेपछि आँगनको डिलनिर ठिङ्ग उभिए। बाले हलगोरु गोठमा बाँधेपछि आँगनको डिलनिर ठिङ्ग उभिए। खुइया गर्दै कम्मरमा हात लगाई एकहोरो घरको छानातिर हेरिरहे। एकछिनपछि शिरको टोपी निकाले, चाउरिएको निधारको पसिना पुछे। त्यतिखेरै सानो भाइ उफ्रिँदै उफ्रिँदै आयो। बाको हात च्याप्प समात्यो र बाको हातको टोपी फ्यात्त भुइँमा खस्यो। उनको असाध्यै प्यारो टोपी टिपेर धुलो टकटकाए अनि शिरमा लगाए। बा टोपी लाउँदा राम्रा देखिन्छन्। हो, बा टोपी लाउँदा राम्रा देखिन्छन्। पसिनाले कलेटी परेको उनको टोपी आधा दर्जन केटाकेटी भन्दा पनि प्यारो छ। कति हिउँद र कति बर्खा काटिसक्यो उनको त्यो टोपीले। हलो जोत्दा त्यही टोपी लाउँछन्, भारी बोक्दा त्यही टोपी लाउँछन्, राति सुत्दा सिरानीमै राख्छन्, भालेको डाँकोमै चिलिम समात्छन्, चिलिम समात्नुभन्दा टोपी लगाइहाल्छन्। बर्खाको पानीले भिज्छ, भारमा सुकाएर लाउँछन्, हिउँदको पानीले भिज्छ, घाममा सुकाएर लाउँछन्, दसैँ आउँछ त्यही टोपी धोएर लाउँछन्। बाको असाध्यै प्यारो साथी टोपी, बाको असाध्यै प्यारो साथी टोपी। उनले गोबर फाल्छन्, घाँस काट्छन्, खेत जोत्छन्, के के हो के के काम गरिरहन्छन्। बालाई खुब पसिना आउँछ, बालाई खुब पसिना आउँछ, सधैँ त्यही टोपीले पसिना पुछ्छन्। उनको टोपी बेला बेला फाटिरहन्छ, उनको टोपी बेला बेला फाटिरहन्छ, आमाले टालो हालिदिन्छन्। उनको टोपी बेला बेला फाटिरहन्छ, आमाले टालो हालिदिन्छन्। भारी बोक्दा त्यही टोपी, पसिना पुछ्दा त्यही टोपी, घाम छेल्न त्यही टोपी, पानी ओत्न त्यही टोपी, सधैँभरि उही टोपी। कहिले ह्वास्स गोबरको गन्ध आउँछ, कहिले धुवाँ मिसिएको गन्ध। उनको टोपी, बाले टोपी किन फेर्दैनन् थाहा छैन मलाई। मेरा बाले टोपी फेर्दै फेरेनन्। उनलाई टोपी फेर्ने मन किन लागेन मैले कहिल्यै सोधिनँ। बालाई टोपी फेर्ने मन किन लागेन मैले कहिल्यै सोधिनँ। बाले टोपी कहिल्यै फेरेनन्, खै किन हो कुन्नी। बाले टोपी कहिल्यै फेरेनन्, खै किन हो कुन्नी। बाले टोपी कहिल्यै फेरेनन्, टोपी कहिल्यै फेरेनन्। धन्यवाद।